12 देखि 15 हजार पर्छ अरे प्रति लिटरको, प्रति किलोको, प्रति किलो।
प्रति किलोलाई नै। ए
राम्रो सेन्ट आएको छ है।
कमिला बस्न रुचाउँछ।
भिरमौरी भयो, खागो भयो, कठौरी भयो, यो त बाहिर बस्छ, घारमा बस्दै बस्दैन भने।
हजुर हजुर,
अनि भिरमौरी, खागो, कठौरी यिनीहरू यी मौरीहरूले एउटा मात्रै टाका बनाउँछन्।
यो पोखरा महानगरपालिका काहुँडाँडा वडा नम्बर 11 बतासे भन्ने ठाउँ हो। तपाईले देख्नुभएको दृश्य माहुरीका घरहरू हुन्। हामी अहिले 68 वर्षे जोशिला रामचन्द्र बुबाले सञ्चालन गर्नुभएको नेपाल बी किपिङ नाम गरेको माहुरी पाल्ने फर्ममा आइपुगेका छौँ। अब सुनौ उहाँका जोशिला कुरा।
स्वागत छ बुवा स्टोरी क्यानभासमा।
हुन्छ, यहाँलाई धन्यवाद धेरै धेरै।
हजुरको शुभ नाम के भन्नुभयो अरे?
मेरो नाम रामचन्द्र आचार्य,
रामचन्द्र आचार्य। ए, कति वर्ष हुनुभयो?
म अहिले 68 वर्ष पुगिसकेँ
ए, 68 वर्षमा पनि यत्रो फार्म गरेर बस्नु भएको छ है? यही महको कारणले होला।
होला सायद। म फेरि यस्तो हुन्छ, माछा मासु खान्न, त्यसो भए नबढाए हुन्छ, अलिक बलियो छु।
ए त्यसो भएपछि निरोगी निरोगी हुनुहुन्छ अहिलेसम्म। हजुर, अनि हजुर कति भयो यो मौरी पाल्न थाल्नुभएको?
अब साँच्चै भन्ने हो भने त यो भयो 20-25 वर्ष नै भइसक्यो सुरु गरेको, राम्रोसँग अब काम गर्दै गएको 15-16 वर्ष भइसक्यो
हजुर। ए, 20-25 वर्षदेखिको अनुभव छ है हजुरसँग।
अनुभव छ मेरो।
ए, अनि कति घार छन् अहिले हजुरको फर्ममा?
अहिले टोटल मात्र त्यही 70-72 घार होला, योभन्दा पहिला अलिक धेरै नै थियो, 100 घार जति बाहिर गइसक्यो, बेचियो।
हजुर। ए, अरू बेच्नुभयो? ए, कसरी बेच्नुहुन्छ घारको? के आफैले बनाउनुहुन्छ कि?
होइन, घार चाहिँ हामीले बाहिरबाट खरिद गरेर लिएर आउने हो।
हजुर।
मौरी हामीले फुल, प्युपा, लार्भा, पराग, मह भएको राम्रो किसिमका चाकाहरूलाई हामीले प्रति फ्रेमको 1500 दरले कृषकलाई हामी बेच्छौँ।
ए, एउटा फ्रेम भनेको भित्र हुने एउटा फ्रेमको 1500 1500।
फ्रेम हो।
कतिवटा फ्रेम हुन्छ नि एउटा घारमा?
एउटा घारमा टोटल फ्रेम भनेको 20वटा हुन्छ।
ए हजुर
20वटा मध्ये 10वटा चाहिँ मह बनाउने फ्रेम हुन्छ, त्यसलाई सुपरमा राख्ने फ्रेम भनिन्छ, सुपर बक्समा राख्ने।
हजुर।
अनि तल राखिन्छ अलिकति ठुलो फ्रेम हुन्छ, त्यसलाई छाउरा कक्ष भनिन्छ, त्यहाँ मौरीको बच्चाहरू हुर्काउने।
ए, अनि यो पहाडतिर र तराईतिर एउटै खालको मौरी पालिन्छ कि फरक फरक मौरी हुन्छ कि के छ यो यसको बारेमा?
यस्तो हुन्छ, पहाडतिर पाल्ने भनेको प्रायः जसो यो सेराना मौरी पालिन्छ होइन, एपी सेराना भनिन्छ।
यो जातको नाम? हजुर हजुर
एपी सेराना। यो मौरी फेरि जब हामी जङ्गलमा थियौँ पहिला युगमा, हामी जुन घर बास बनाउनका लागि हामी बस्तीतिर बस्ती बनाएर बस्न थाल्यौँ, त्यतिखेरै आएको मौरी हो यो।
हजुर। ए
यसलाई लोकल मौरी या त अहिले एपी सेराना मौरी भनिन्छ।
हजुर हजुर। अनि तराईतिर चाहिँ कुन जातको मौरी पाल्छन्?
त्यो चाहिँ नेलीफेरा भन्ने मौरी हुन्छ, त्यो चाहिँ बाहिरबाट आयात गरिएको मौरी हो।
हजुर।
तर त्यो मौरीले मह भने बढी बनाउँछ है।
अनि त्यसले कति लिटर उत्पादन गर्छ, यसले कति लिटर उत्पादन गर्छ? लगभग वर्षमा कति पटक काट्नुहुन्छ यो
यो अब अहिले हाम्रो यहाँ चाहिँ साधारणतया 2 पटक काटिन्छ भने वर्षमा मैले चाहिँ 6 पटक मह काटेको कृषकहरू पनि मैले यहाँ भेटाएको छु मुस्ताङ जिल्लामा।
वर्षमा? हजुर। ए, पहाडतिरै? ए, मुस्ताङमा। ए, अनि त्यो तराईको चाहिँ कति पटक काट्न मिल्यो?
त्यो त अब यस्तो हुन्छ, बाली भएको ठाउँमा लगेर जब मौरी चराउन लगिन्छ नि, ठ्याक्कै बारीकै अगाडिपट्टि लगेर घार राखिदिएपछि र त्यहाँ मह भनेको फेरि यो मेसिनबाट काट्ने त धेरै चलन हुन्छ, मेसिनबाटै काट्नुपर्ने हुन्छ महदानीबाट।
हजुर। ए हजुर हजुर हजुर।
अनि महदानीबाट मह काटिसकेपछि ती फ्रेमहरू फेरि पुनः मौरीले चाहिँ हल्का मर्मत गरेर त्यहाँ चाहिँ मह जम्मा गर्ने कार्य गर्छन्। मह जम्मा गर्ने कार्यमा हप्तादेखि 12-15 दिनमा उनीहरूले चाहिँ नि मह भरिसकेका हुन्छ, यानि सिल गरिसकेको हुन्छ,
ए भनेपछि त्यसलाई आधुनिक तरिकाले क्षति नपुर्याइकन काट्यो भने छिटो पनि हुने भयो।
छिटो हुन्छ।
अनि उनीहरूलाई खानेकुरा फुल जहाँ फुल छ त्यहाँ खेती लग्यो भने त्यो चराउन पनि लान्छन् भन्ने सुनिन्छ नि मौरीलाई, यो कसरी लान्छन् बुवा?
त्यहाँ लग्यो भने त्यहाँ नजिक भयो भने यसो चराउन लग्ने बेलामा जब आफ्नो एरियामा फलफुल बालीनालीहरूको चाहिँ चरण भ्याइसकिएपछि कुन ठाउँमा छ त्यसको व्यवस्थापन गरेर अनि मौरीलाई राम्रोसँग मौरी घरबाट निक्लन नसक्ने गरी राम्रोसँग बन्द गरेर तिनीहरूलाई चाहिँ रातारात गाडीमा राखेर दिउँसो लग्दाखेरि गर्मीले मर्न पनि सक्छ भनेर रातारात ती मौरीहरूलाई ठाउँमा पुर्याइन्छ र अनि उनीहरूलाई चराउन राखिन्छ।
हजुर। हजुर हजुर। ए, अनि त्यो चर्न छोडिदिएपछि चाहिँ चर्न जान्छन्, अनि बेलुका त्यही जहाँ लगे पनि त्यही घारमा आएर बस्छन् है?
त्यही हो।
भनेपछि यहाँ भएको पूर्व पश्चिम दक्षिण उत्तर जहाँ लगे पनि त्यही आफ्नै घार चिनेर आउँछन् है उनीहरू,
यिनीहरूको आफ्नो परिवार हुन्छ, एउटा घरमा एउटा परिवार हो बस्छन्।
आफ्नै घरमा आएर बस्छन्।
ए, भनेपछि यहाँको मौरी अब मानव हामीले पूर्व लगियो भनेर छोडियो भने चर्न जान्छन्, त्यही घारमा आएर बस्छन् है।
त्यहीँ आएर बस्छन् फेरि।
ए, त्यस्तो जात हुँदो रहेछ है।
एकदमै यिनीहरूको त अब
ए, अनि हजुरले यो दर्ता सर्ता गरेर गर्नु भएको छ कि के छ?
न मेरो दर्ता छ।
ए, बी फार्ममै दर्ता छ।
छ।
अनि को को हुन्छ परिवारमा?
परिवारमा मेरो चाहिँ दुईटा छोरी, एउटा छोरा र अनि 5जना नाति नातिना।
हजुर। ए, परिवारले नै सहयोग गर्नुहुन्छ होला नि?
परिवार बुढीले गर्छन्, नातिहरूले गर्छन्।
ए, अनि हजुरले बेच्ने ओर्ने गर्नुहुन्छ कि मह मात्रै बेच्नुहुन्छ कि घारहरू नि बेच्नुहुन्छ कि के के बेच्नुहुन्छ?
अब कृषकहरूलाई कस्तो आवश्यकता पर्छ त्यही अनुसार जान्छु म तथा मौरीसहित।
ए, मह पनि बेच्नुहुन्छ
र अनि मौरीलाई चाहिने सबै सामग्रीहरू पनि यहाँ पाइन्छ, सबै पाइन्छ, सबै पाइयो।
सामग्री। भनेपछि घारहरू पनि चाहियो भने हजुरलाई। ए, कसरी बेच्नु गर्नुहुन्छ नि घारहरू चाहिँ?
घार हामीले मैले भनेको यो दुई किसिमको घार बेच्छु। एउटा शुद्ध टुनी काठको बक्स र फ्रेम भएको टुनी
टुनी भन्ने काठको, त्यसको चाहिँ के हुन्छ, त्यो बलियो हुन्छ कि
बलियो पनि हुन्छ र अनि खप्छ, अनि अर्को कुरा मौरीले बढी मन पराउँछ।
टुनीलाई? ए हजुर, त्यसको चाहिँ कसरी बेच्ने गर्नुभएको
त्यो घार खाली घारलाई हामी चाहिँ 4500 5000मा बेच्छौँ, राम्रो काठ पनि बाक्लो हुन्छ।
खालीलाई? हजुर।
र अर्को साधारणतया घारहरूलाई हामीले 3500देखि 4000मा बेच्छौँ
ए, खालीलाई चाहिँ त्यति पर्ने भयो। अनि मौरी सहित चाहिँ कति पर्यो त्यसलाई?
पर्छ। अनि मौरी सहित त मैले भनिहालेँ अघि नै, एउटा प्रति फ्रेमको हाम्रो 1500को दरले बेच्छौँ भनेपछि होइन मौरीको फ्रेम
ए, 1500 टोनीकोलाई। ए, फ्रेमको हिसाबले। हजुर हजुर। ए, भनेपछि हजुरहरूले चाहिँ यो मौरी सहित पनि बेच्नुहुन्छ, घार मात्रै चाहियो भने घार पनि बेच्नुभयो, मह चाहियो भने मह पनि बेच्नुहुन्छ।
बेच्छौँ। अनि
अब कृषकको आवश्यकता अनुसार र ग्राहकको आवश्यकता अनुसार हजुरले।
त्यो भयो। अनि मौरीका सामग्रीहरू सहित
ए हजुर हजुर। भन्नाले मौरीको सामग्री भन्नाले के के हुन्छन्?
धेरै हुन्छ नि त। अब यहाँ धुवाँदानी हुन्छ होइन, चक्कु हुन्छ, टोपी हुन्छ, झोला हुन्छ, आधार जागा भन्ने हुन्छ, रानो छेक्ने गेट भन्ने हुन्छ, रानो राख्ने बट्टा हुन्छ, धेरै धेरै हुन्छ त्योहरू।
हजुर। ए हजुर। ए हजुर हजुर। अनि अहिले कति घार छन् अरे हजुरकोमा?
अहिले त्यही हो 72 75 जति छन्
72-75 घार छन्। ए, अरू चाहिँ बेचिसक्नुभयो?
बेची भ्याइयो। अब बर्खा लाग्यो, अब त लगेर कृषकलाई राम्रो पनि हुँदैन, हुन्छ नि, किन नहुने।
सिजन, ए सिजन अफ सिजन हुन्छ यसको पनि? ए, कुन सिजनमा बढी बिक्छ यो?
बिक्री भनेको त यो फागुनदेखि जेठसम्म अनि असोजदेखि मक्सिर 15सम्म अरू महिना
हजुर। ए, अनि यो वर्ष कुन कुन महिनामा मह गाडिन्छ?
मह काट्ने चाहिँ असोज कार्तिकमा नि काटिन्छ। त्यसपछि अनि फागुन चैत वैशाख जेठ चरण अनुसार हुन्छ, अनि आफ्नो ठाउँ अनुसार पनि हुन्छ है।
ए हजुर हजुर। अनि जस्तो यो एउटा घारबाट राम्रो भयो भने चाहिँ एक वर्षमा हजुरले 2-3 पटक काट्नुहुन्छ है?
मह दुईपटक काटिन्छ।
2 पटक काट्नुहुन्छ,
अनि मौरी हामीले यदि बढाउन चाह्यौँ भने एउटा घारबाट वर्षमा 4 घार मौरी बनाउन सकिन्छ एकदम मजासँग एक वर्षमा।
एउटैबाट 4 घार। ए, एक वर्षमै एक घार कसरी?
कम भनेको मैले फेरि है, यो
ए हजुर हजुर। एक घार कसैले लग्यो भने उसले त्यो जान्यो भने वर्षमा 4 घार निकाल्न सक्ने भयो।
जान्यो भने र प्राविधिक हिसाबमा गयो भने है।
ए ठिक ठिक। अनि यो मह चाहिँ कति उत्पादन हुन्छ? जस्तो हजुरले एक पटकमा एउटा घारबाट कति जति निकाल्नु भएको?
यस्तो हुन्छ। अब मौरीको सङ्ख्या चरणमा भर पर्ने हुन्छ होइन।
हजुर
यहाँ यो मौरीको जुन मह बनाउने भने सुपर हुन्छ, सुपरको फ्रेम पनि सानो हुन्छ, 10वटा हुन्छ।
हजुर।
अनि तिनीहरूमा चाहिँ नि करिब 6 किलो 7 किलो, बढीमा 10 किलोसम्म पनि हुनसक्छ।
एउटा घारबाट थोरै आयो भने 6 किलो, धेरै आयो भने 10 किलोसम्म निकाल्नु हुने भयो।
6 किलोदेखि 10 किलोसम्म हुन्छ, बढी आयो भने 10 किलोसम्म नि आउन सक्छ।
अनि किलोको कसरी बिक्छ, बजार कस्तो छ?
बजार त अब राम्रो छ, यो किलोको 1500को दरले बिक्री हुन्छ।
एक केजीको मानाले बेच्नुहुन्छ किलोले?
मानव होइन किलोले हो, हो प्रति केजी।
केजीले जोखेर 1500 रुपियाँमा बेच्नुहुन्छ। अनि यो यसको बजार हजुरहरूले बजार लानुपर्छ कि घरैबाट बिक्छ कि?
घरबाटै हामीले मह बेच्ने, घरबाट, हामी बजारमा लग्दैनौँ, लानु पर्दैन।
बजार लानै पर्दैन है, यहीँ आउँछन् मान्छेहरू, यहीँ भयो बेला यहीँबाट बिक्री हुन्छ।
हो,
अनि यो नबिक्ला कि भन्ने, नबिक्ने डर हुन्छ, यस्तो हुन्छ कि हुँदैन?
डराउनु पर्दैन, किनभने मह यदि हामीले राम्रोसँग तयार गरेर राख्न सक्यौँ भने मह यस्तो चिज हो कि 100 वर्षसम्म हामीले भनेअनुसार प्राविधिक हिसाबमा यदि कृषकहरूले मह राख्नुभयो भने 100 वर्षसम्म मह बिग्रँदैन, बिग्रँदैन।
100 वर्षसम्म राख्न सकिन्छ स्टोर गरेर है, त्यसलाई हुनु पर्यो।
तर हामीले भनेअनुसार गर्नु पर्यो।
अनि यो जस्तो तापक्रममा पनि राख्न मिल्यो कि तातो चिसो अथवा फ्रिजमा राख्नु पर्यो कि जहाँ ल राख्ने भयो कि
फ्रिजमा राख्नु परेन, घाममा राख्नु भएन, चिसोमा राख्नु भएन, एकदम राम्रो तापक्रममा राखिदियो भने।
ठिक्क तापक्रममा राख्नु पर्यो
र अनि भाँडा फेरि फरक छ है, एउटा माटाको भाँडामा राख्यो भने रहने भयो, एउटा सिसाको भाँडामा राखेर रहने भयो है।
भने 100 वर्षसम्म राखेर पनि ए हजुर। ए माटाको र सिसाकोमा राख्नु पर्यो। ए ठिक ठिक। अनि हजुर कतिको सन्तुष्ट हुन्छ व्यवसाय गरेर?
सन्तुष्ट छु, किन नहुने, एकदम मजा छ।
सन्तुष्टै हुनुहुन्छ है। अनि यो सरकारहरू, स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्रीय सरकारबाट कतिको सहयोग पाउनु भएको छ कि छैन कि के छ?
सरकारले के सहयोग गर्छ र हामी जस्तो सानो कृषकहरूलाई उनीहरूले चाहिँ त अब जहाँ घुसपैठ चल्छ त्यहाँ सहयोग गर्ने सरकारको निकायका मान्छेहरूले।
यहाँ सहयोग हुन्छ है। अहिलेसम्म केही पाउनु भएको छैन सहयोगहरू?
सहयोग भनेको अब हाम्रो कृषि ज्ञान केन्द्रबाट अनि हाम्रो कृषि नगरपालिका क्षेत्रबाट पाएको भनेको कहिलेकाहीँ 2-4 घार पाइन्छ 50% छुटमा, 2-4 घार खाली घार है, फेरि
हजुर। ए खाली घर 50% छुटमा मात्रै,
छुटमा 2-4 घार मात्रै पाइन्छ, त्योभन्दा बढी पाइँदैन।
त्योभन्दा अरू केही पाउनु भएको छैन है। ए अरू केही भन्नुहुन्छ हजुरले सरकारलाई अथवा हजुरको यो भिडियो कोही हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
सरकारी निकायका मान्छेहरूलाई म के भन्न चाहन्छु भने मौरी भन्ने चिज यस्तो चिज हो कि यसले यति राम्रो अमूल्य वस्तु उत्पादन गर्छ। सरकारले पनि यसलाई यस्तो वस्तुहरू उत्पादन गरेर सबै समुदायहरूले चाहिँ उपभोग गर्न सक्ने तरिकाको चाहिँ एउटा सुविधाहरू चाहिँ लागू गरिदियो भने ठाउँ ठाउँमा गाउँ गाउँमा धेरै राम्रो हुन्थ्यो।
हजुर। अनि यो पहिले पहिले त यो गोलो काठको गोलो घारमा भित्र मौरी पाल्ने चलन थियो गाउँतिर चाहिँ, अहिले यो आधुनिक घारमा पालिन्छ। त्यो गोलो घारमा र यसमा चाहिँ के फरक हुन्छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। त्यो पनि परम्परा घारको कुरा गर्नुभयो, मुढे घार र खोपे घारको कुरा गर्नुभयो।
हजुर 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 हजुर
त्यो परम्परा घार हो। त्यो घारमा हामीले मौरी पाल्दाखेरि मौरी बेचबिखन गर्न मिल्दैन, रोग व्याध लागेको हेर्न राम्रोसँग मिल्दैन, अनि अब गृहत्याग गर्दैछ कि छैन त्यो हेर्न मिलेन, अनि हुल निर्यास हुँदैछ कि छैन, रानो बनाइराखेकै छैन त्यो हेर्न मिल्दैन।
हजुर।
अनि शुद्ध मह पनि यदि प्राविधिक ज्ञान छैन भने शुद्ध मह पनि निकाल्न त्यहाँ गाह्रो हुन्छ, किनभने महको भाग प्रत्येक चाकाको माथिल्लो भागमा मह हुन्छ, तलपट्टि बच्चा हुर्काउने कार्यहरू हुन्छ।
हजुर।
त्यही कारणले शुद्ध मह यदि खानको लागि र राम्रो हेरचाह गर्नुको लागि, मौरी अवलोकन गर्नुको लागि आधुनिक घार जति सजिलो अरू कुनै पनि घार हुँदैन।
अरू छैन है। ए कसै कसैको मान्यता चाहिँ के छ भने फेरि यो बजारमा पाइने मह चाहिँ यो आधुनिकको के के हुन्छ, चिनी मिसाउँछ अथवा कसरी पाल्छन्, एकदम त्यो मुढे घारको चाहिँ अर्ग्यानिक हुन्छ, त्यो चाहिँ राम्रो हो भन्ने धारणा पनि पाइन्छ।
गलत हो, त्यो गलत हो। किनभने यसलाई चिनी खुवाउने भन्ने आधुनिक घारमा मौरी पाल्दा चिनी खुवाउने भनेको कहिले हो भन्नुहुन्छ भने म त्यो पनि मैले प्रश्न पार्न चाहन्छु सबैजनालाई।
हजुर हजुर।
चिनी खुवाउने भनेको यदि मौरी कम छ, हामीले छिटो मौरी बढाउनु पर्यो भने चाख्नी दिनुपर्ने हुन्छ।
ए
अनि यो घारभित्र मौरीलाई खानको लागि यदि मह छैन, महको भाग कम छ, मह छैन भने चाख्नी दिनुपर्ने हुन्छ।
हजुर।
यदि गृह त्याग गर्दैछ, यहाँ खाने चिज नभई गृह त्याग गर्दैछ भने त्यहाँ चाख्नी दिनुपर्ने हुन्छ। अनि मौरी विभाजन गर्दा र मौरी समायोजन गर्दा चाख्नी दिनुपर्ने जरुरी हुन्छ, नत्र चाख्नी दिनु पर्दैन।
ए भनेको उनीहरूको खानाको लागि दिनु पर्यो चिनी भनेको महको लागि होइन कि उनीहरू बाँच्नको लागि र उनीहरूलाई बलियो बनाउनको लागि चाहिँ चिनी दिनु पर्यो, खानेकुरा छैन भने।
खानको लागि दिनुपर्ने होइन, बाँच्नको लागि दिने हो, छैन भने
ए अनि यो मौसमले कतिको प्रभाव पार्छ यो मौरीहरूलाई? जस्तो असिना पर्यो अथवा हिउँ पर्यो अथवा पानी झरी लाग्यो त्यो दिन 2-3 दिनसम्म भनेदेखि यिनीहरूलाई असर पर्छ कि पर्दैन?
मौसममै भर पर्छ। किनभने यिनीहरूलाई मौसम अब छिटै पानी अब अहिले चरणमा गइरहेछ, पानी पर्न आयो भने यिनीहरूले पहिले पनि थाहा पाउँछन्। अब पानी पर्छ भनेपछि उनीहरूले काम बन्द गरेर आएर यहाँ आफ्नो घरमा बस्छन् होइन।
ए पानी पर्नुभन्दा अगाडि नै आइपुग्छन् है।
अगाडि सबै कुरो थाहा हुन्छ। अचानक एकदमै त्यो एक्सिडेन्ट त भइ नै हाल्छ, धेरै पऱ्यो भने त अब उनीहरू पनि भिज्छन् मर्छन्, छुट्टै कुरा हो। अनि हिउँ पऱ्यो भने पनि गाह्रो हुन्छ, किनभने हिउँको कुरा गरिहाल्नुभयो, मुस्ताङको मार्फा क्षेत्रमा मौरी कृषक यति धेरै हुनुहुन्छ कि यति धेरै मौरी पाल्नु भएको छ।
हजुर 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 हजुर
त्यहाँ यो स्याउ खेती, ओखर अनि यो फापर, रायो आदि आदिको लागि परागसेचनको लागि पनि उहाँहरूले चाहिँ मौरी पाल्नु हुँदो रहेछ।
हजुर हजुर
अनि फेरि यो यस्तो बालीनाली र बगैँचाको लागि मौरीको जुन परागसेचन जुन हुन्छ नि, परागसेचन त हावा पानी असिनाबाट पनि परागसेचन हुन्छ नै, तर पनि मौरीबाट जुन परागसेचन हुन्छ सबैभन्दा उत्तम परागसेचन भनेको मौरीबाट हुन्छ।
हजुर हजुर हजुर। भनेपछि यो मौरीले चाहिँ एकदमै धेरै काम गर्दो रहेछ है, मह पनि निकाल्यो अनि यसले वातावरणलाई पनि सन्तुलनमा राख्ने भयो, अनि यो फुल एउटा फुलबाटको अर्को फुलमा परागसेचन पनि गर्ने भयो है, अनि यस्तो हामीलाई चाहिने मह पनि दिने भयो है, लगायत अरू।
एकदम एक राख्ने भयो पनि गर्ने भयो, उत्पादन भयो। अर्को कुरो फेरि म थप्दैछु सानो कुरो, जस्तै एउटा बोटमा 20 किलो सुन्तला यदि फल्थ्यो भने यदि मौरीको परागसेचन गराइएको छ भने त्यसमा 30 किलो 25 किलो सुन्तला फल्छ र अनि गुणस्तरको हुन्छ दाना।
हजुर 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 हजुर। निकाल्नुहोस्। ए त्यो के कारणले हुन्छ बुवा त्यस्तो?
त्यही परागसेचन भएकै कारणले जहाँसुकै चाहिँ त्यो सेचन जुन हुनुपर्ने सेचन वीर्य, त्यो सेचन भएकै कारणले सेचन हुने भयो नि त, प्रत्येकमा हुने भयो न।
सब हजुर हजुर हजुर। सबै फुलमा चाहिँ त्यो सेचन हुने भएको भएर कुनै पनि भाले नबस्ने भयो। ठिक ठिक।
भनेपछि हजुर चाहिँ जस मौरी पालेर सन्तुष्टै हुनुहुन्छ?
एकदम मजाले सन्तुष्ट छु।
हजुरले कति निकाल्नुहुन्छ एक सिजनमा, लगभग कति केजी निकाल्नुहुन्छ?
मह निक्लन्छ। अब यस्तो हुन्छ, मौरी बढी बिक्री भयो भने कम मह हुने भयो।
हजुर।
मौरी बिक्री भएन, कम बिक्री भएको छ भने फेरि अनि मह धेरै हुन्छ।
ए।
हुन्छ, 250-300 किलोभन्दा नि बढी हुन्छ मह त वर्षमा।
कतिमा बेच्छु भन्नुभयो अरे मह चाहिँ?
1500 प्रति केजी।
1500 प्रति केजी है। अनि यहाँ जहिले पनि आउँदा हजुरहरूसँग हुन्छ कि सिजनमा मात्रै हुन्छ?
कहिले काहीँ नभए मात्रै, नत्र सधैँ हुन्छ।
धेरै जसो चाहिँ भइरहेको छ।
हुन्छ, भइरहन्छ।
ए, कोही कसैले शुद्ध मह एकदम यता पहाडमा पालेको शुद्ध मह चाहियो भने हजुरले सम्पर्क गरेर आउँदा भयो है।
एकदम मजासँग आइराख्नु भएको छ।
ए, हजुरको फोन नम्बर दिन मिल्छ यहाँ?
मजाले मिल्छ, किन।
ए, भनिदिनु त फोन नम्बर।
मेरो फोन नम्बर यस प्रकार छ कि 9860531224, 531224।
9860 531224।
यो नम्बर यदि यो नम्बर नलागेमा अर्को नम्बर पनि छ, 98460551,
हजुर। 98460551 1, त्यसमा सम्पर्क गरेर यो काउँ डाँडामा आउन सकियो है।
5 1। मजासँग हुन्छ।
ए ठिक छ, हजुरलाई एकदमै भेटेर एकदमै खुसी लाग्यो। हामी पनि हिजोदेखि आउने भनेर, अनि उहाँ बुवासँगले पनि अध्ययन गर्नुहुन्छ अलिअलि, अनि यहाँ हजुरको अध्ययन गरौँ भनेर यहाँसम्म आइपुगेको। हजुरलाई हामीले धेरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।